यसै विज्ञप्ति मार्फत हामी सङ्घ सङ्गठनहरू सम्बन्ध सबै निर्माण व्यवसाय मित्रहरूमा नियमावलीले तोकेको समयभित्रै निर्माण कार्य सम्पन्न गरी राज्यप्रतिको आफ्नो अहम दायित्व पूरा गर्न समेत अपिल गर्दछौँ।
म्याद थप नभएको कारणले भुक्तानी पनि भएन, म्याद थप नभएको कारणले पुरा भएका कामहरू बुझाउन पनि सकेन, हाम्रो लगानी फिर्ता लिने अवस्था पनि आएन। करिब 2200 ठेक्काहरू चाहिँ उल्झिएर बसेको थियो। अब यो नौ संसदले चाहिँ अन्तिम मौका प्रदान गरिएको अवस्था छ। त्यति गर्दा गर्दै पनि उहाँहरू काम गर्नु भन्न भने त हामीले कमिटमेन्ट गरेछौँ सरकारलाई, कारवाही गरिदिनलाई हामी पनि सिफारिस गर्छौँ।
हालै भएको सार्वजनिक खरिद नियमावलीको नवौं संशोधनको निर्माण व्यवसायीहरूले खुलेर समर्थन गरेका छन्। लामो समयदेखि राख्दै आएका केही महत्त्वपूर्ण मागहरू सरकारले बल्ल बल्ल सम्बोधन गरेको उनीहरूको भनाइ छ। उक्त संशोधनको स्वागत तथा समर्थन गरेका छन् मुलुकका ३ राजनीतिक दल सम्बद्ध निर्माण व्यवसायी संघ सङ्गठनहरूले। केही दिन अगाडि नेपाल निर्माण व्यवसायी महासङ्घले समेत यसको स्वागत गरेको थियो। सत्तारुढ नेकपा निकट नेपाल निर्माण व्यवसायी संगठन, प्रमुख प्रतिपक्षी नेपाली काँग्रेस निकट नेपाल लोकतान्त्रिक निर्माण व्यवसायी सङ्घ र राप्रपा निकट राष्ट्रिय प्रजातान्त्रिक निर्माण व्यवसायी सङ्गठनहरूले पत्रकार सम्मेलन नै गरी सरकारलाई धन्यवाद ज्ञापन गरेका छन् भने संशोधनले दिएका अवसरहरू बुँदा बुँदामा केलाउँदै अब हुने सार्वजनिक खरिद ऐनमा संशोधन हुनुपर्ने आफ्ना सुझावहरू समेत अघि सारेका छन्। उक्त नियमावलीको संशोधन 2076 पुस 14 गते सरकारले राजपत्र मार्फत बाहिर ल्याएको थियो। संशोधनले समस्याग्रस्त करिब 2200 आयोजनाहरूको एक वर्ष म्याद थप गरेको छ भने आठौं संशोधनले समस्याका रूपमा ल्याएको भनिएको लाइन अफ क्रेडिटको समस्या पनि हल गरेको निर्माण व्यवसायीहरूको ठम्माइ छ। प्रस्तुत छ सत्तारुढ सहित ३ दल निकट निर्माण व्यवसायीहरूले गरेको संयुक्त पत्रकार सम्मेलनको सम्पादित भिडियो।
विज्ञप्ति मार्फत संशोधनले चाहेको दिशामा प्रतिफलमुखी काम गर्न हाम्रो प्रतिबद्धता समेत सार्वजनिक गर्दछौँ। नियमावलीको नवौं संशोधनले निर्माण व्यवसायहरूले राख्दै आएका केही महत्त्वपूर्ण राय सुझावहरू सम्बोधन गर्दै नेपालको निर्माण उद्योगको यसै कालखण्डलाई नयाँ मोड दिएको छ। दशकौंदेखिका समस्याग्रस्त परियोजनाहरू अब सम्पन्न हुने दिशातर्फ उन्मुख भएका छन्। यसले राज्यतर्फबाट भएको लगानीको प्रतिफल सुनिश्चित हुने र अर्थतन्त्रमा समेत उल्लेख्य असर पार्ने निश्चित छ। यता निर्माण व्यवसायहरू जुन समस्याका कारण काम गर्नबाट रोकिएका थिए, सो समस्या हल हुने मात्र नभई धरायसी हुन पुग्ने खतराबाट समेत बच्ने र पूर्वाधार विकासमा ठूलो टेवा पुग्ने आधार प्रदान गरेको छ। प्रतिफलमुखी यो नवौं संशोधनको हामी सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीको भातृ संगठन नेपाल निर्माण व्यवसायी संगठन, प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको भातृ संस्था नेपाल लोकतान्त्रिक निर्माण व्यवसायी संघ र राष्ट्रिय प्रजातन्त्र पार्टीको भातृ संगठन राष्ट्रिय प्रजातान्त्रिक निर्माण व्यवसायी संगठन गरी तीन पेशागत संगठनहरू यस संशोधनको समर्थन गर्दै निम्न बुँदामा उपलब्धि प्रस्तुत गर्न चाहन्छौँ र भावी दिनमा खरिद ऐन मार्फत संशोधन गर्नुपर्ने थप राय सुझावहरू समेत सार्वजनिक गर्दछौँ। यसै विज्ञप्ति मार्फत हामी सङ्घ सङ्गठनहरू सम्बन्ध सबै निर्माण व्यवसाय मित्रहरूमा नियमावलीले तोकेको समयभित्रै निर्माण कार्य सम्पन्न गरी राज्यप्रतिको आफ्नो अहम दायित्व पूरा गर्न समेत अपिल गर्दछौँ। संशोधनले ल्याएका सकारात्मक कुराहरू, खरिद नियमावलीको नवौं संशोधनले प्रदान गरेका मुख्य अवसरहरू। 1. बिना जरिवाना म्याद थप हुने भएको। 2. निर्णय भएको मितिले बढीमा 1 वर्ष म्याद थपिने भएको। 3. काबु बाहिरको परिस्थितिले उत्पन्न म्याद थप अवधिभित्र पुरा हुन नसकेको आयोजनाका लागि म्याद थप गर्न पुनः विचार गरिने। 4. म्याद थपको अवसरपछि पनि काम नसक्नेलाई ऐन नियम बमोजिम कारवाही हुनुका साथै काम सम्पन्न नगरेसम्म अन्य बोलपत्र प्रक्रियामा सहभागी हुन नपाउने व्यवस्था भएको। 5. बोलपत्रमा सहभागी हुँदा हालको क्रेडिट लाइनको प्रावधान नचाहिने स्वयं घोषणा गर्दा हुने भएको। 6. यसअघि म्याद थपका लागि निवेदन दिन छुटेकालाई 15 दिनभित्र निवेदन दिने मौका भएको। 7. कर्मचारीलाई थप जिम्मेवारी बनाउन 60 दिनभित्र म्याद थपको निर्णय भई नसके कारवाही गरिने व्यवस्था भएको। 8. कार्य प्रगतिको अनुगमन मूल्याङ्कन समयमा नगर्ने कर्मचारीलाई कारवाही हुने व्यवस्था भएको।
र अब खरिद नियमावली तथा ऐन मार्फत सम्बोधन हुन बाँकी हाम्रा केही सुझावहरू। 1. हाल रहेको क्रेडिट लाइन प्रावधान ब्राकेटमा टेन्डर पछाडि चाहिने ब्राकेट बन्द आवश्यक नरहेको यदि राखिएमा छैठौं संशोधन अगाडि रहेको व्यवस्थाको निरन्तरता उचित हुने। 2. हालको 2 करोडसम्मको खुल्ला व्यवस्थालाई अनुपात बढाई 5 करोडसम्म पुर्याउनु पर्ने। 3. 15% भन्दा घटी जानेका हकमा थप 50% धरौटीको व्यवस्था खारिजी हुनु पर्ने। 4. टर्नओभर अनुभवको प्रमाणपत्र लगायत की प्रोडक्सन रेट सरलीकृत गरिनुपर्ने। 5. उपभोक्ता समितिबाट 1 करोड रुपियाँसम्म निर्माण कार्य गराउने प्रावधान खारेजी गर्नुपर्ने। 6. बोलपत्रको प्याकेजिङ सबै निर्माण व्यवसायीले अवसर पाउने आधार बनाउनु पर्ने। 7. 1 वर्षभन्दा कम अवधिका ठेक्कामा मूल्य समायोजनको व्यवस्था गरिनुपर्ने। 8. यसअघि सरकार समक्ष पेश गरिएका बाँकी सुझावहरू सम्बोधन गरिनुपर्ने। 9. ऐन संशोधन मस्यौदा समितिमा सरकारवाला पेशागत सङ्घ सङ्गठनबाट प्रतिनिधित्व अनिवार्य गरिनुपर्ने। 10. 2076 जेठ अगाडिका निर्माण ठेक्काहरूको डिजेल खर्चको मोहकर समावेश हुनुपर्ने। धन्यवाद।
अब यसमा उपलब्धिहरूको विषयमा मेरो विचारले 90% जति चाहिँ मागहरू अथवा सुझावहरू पेसा एउटै भएको नाताले मिल्नु स्वाभाविकै हो। केही कुराहरू अलिअलि फरक फरक होलान्, त्यसमा त्यो हामी सहकार्य या अन्तर्क्रियाको माध्यमबाट वा विभिन्न अनुभव प्रक्रियाबाट चाहिँ हामी अगाडि जाने जमर्को गर्नेछौँ। करिब 2200 ठेक्काहरू चाहिँ उल्झिएर बसेको थियो, म्याद थप नभएका, म्याद थप नभएको कारणले भुक्तानी नपाएका, निर्णयहरू नभएका, कुनै फाइनल स्थितिमा रहेका निर्माण कार्यहरू, कुनै 50% सम्म काम भएका निर्माण कार्यहरू, कुनै भइरहेका कार्यहरूले चाहिँ अवस्था रहेको हुँदाखेरि म्याद थप नभएको कारणले भुक्तानी पनि भएन, म्याद थप नभएको कारणले पुरा भएका कामहरू बुझाउन पनि सकेन, हाम्रो लगानी फिर्ता लिने अवस्था पनि आएन। अब यो नौ संसदले चाहिँ अन्तिम मौका प्रदान गरिएको अवस्था छ। अघि हामीले अपिल पनि गऱ्यौँ, यो भित्र चाहिँ आफूले फाइदा लिनुहोस्, राष्ट्रलाई योगदान दिनुहोस्, आफू पनि उम्कनुहोस् भन्यौँ हामीले। 5देखि 6 खर्ब चाहिँ यस्ता कामहरू छन् भन्ने हामीले अनुमान लिएका छौँ। र अब यो एक वर्षभित्र मलाई लाग्छ 70% भन्दा बढी कामहरू चाहिँ फर्सेट हुनेछन् र राष्ट्रको पूर्वाधारको योगदानमा महत्त्वपूर्ण भूमिका लिएर राज्यले प्रतिफल पाउनेछ, हामी पनि त्यसबाट उन्मुक्ति पाउनेछौँ। बाँकी कुराहरू समेट्नलाई, संशोधन गर्नलाई, उपलब्धिमूलक बनाउनलाई चाहिँ राज्यसित सहकार्य गरेर हामी अगाडि जान्छौँ, त्यसको हाम्रो भूमिका रहनेछ। होइन, यो अन्तिम मौका हो, राज्यले यो अन्तिम मौका प्रदान गरेको छ, योभन्दा ठुलो मौका फेरि इतिहासमा दोहोरिन नसक्छ। त्यसले गर्दाखेरि हामी साथीहरूलाई टेवा दिन्छौँ, काउन्सिलिङ गर्छौँ, सहयोग गर्न तयारी छौँ। प्रशासनिक सहयोग चाहिन्छ कि चाहिँदैन हामी पुलको काम गर्न तयारी छौँ। त्यति गर्दा गर्दै पनि उहाँहरू काम गर्नु भन्न भने त हामीले कमिटमेन्ट गरेछौँ सरकारलाई, कारवाही गरिदिनलाई हामी पनि सिफारिस गर्छौँ। त्यसमा दुई शङ्का गर्नुपर्ने ठाउँ छैन।
प्रतिपक्षको भूमिका धार्मिक संस्थाको रूपमा रहेको नेपाल लोकतान्त्रिक निर्माण व्यवसायी सङ्घ हो। नेपालको 60% बजेट, वार्षिक बजेट खर्च गर्ने निर्माण व्यवसायीहरूलाई गोलबन्दी गर्दै अरू पार्टीहरूसँग पनि सहकार्य गर्दै जाने यसको काम हो। हाम्रो जिम्मेवारी अस्ति नेपाल निर्माण व्यवसायी महासङ्घले भेला बोलायो। नेपाल लोकतान्त्रिक निर्माण व्यवसायीले के राखेको त्यहाँ दुईटा तिनवटा कुरा भने म आफै पुगेको थिएँ। यो अहिलेको आन्दोलन होइन, वार्ताबाट एउटा वार्ताकारी समिति बनाऊ, त्यसपछि यो विकासको निर्माणको काममा बजेट मागौँ, बजेटमा आएर म्याद थप गर्ने कुरा जाउँ, आन्दोलनमा जानु उपयुक्त समय छैन। हाम्रो माग यो थियो। नेकपा नहुँदा पूर्व एमालेको तर्फबाट परिषदको अध्यक्ष आदरणीय दाजु अध्यक्ष हुनुहुन्थ्यो, उहाँ सहसंयोजक, नेपाल लोकतान्त्रिक निर्माण व्यवसायी सङ्घको अध्यक्ष संयोजक, त्यसपछि अन्य साथीहरू पनि त्यसमा सहसंयोजक राखेर नेकपाबाटै महासचिव राखेर एउटा चाहिँ समन्वय समिति पनि गठन गरेको थियो। यहाँलाई जानकारी गराउँ। त्यस कार्यकालदेखि मैले तपाईँले जिम्मेवारी लिइदिनु पर्यो, यसलाई अगाडि बढाउनु पर्यो, हाम्रा यी पार्टीका अन्तर समन्वय सबै साथीहरू सबैलाई समेटेर जानु पर्यो र हाम्रा समस्याहरू अगाडि बढाइदिनु पर्यो भनेर मैले बारम्बार यहीँ हुनुहुन्छ आग्रह गर्दा गर्दै आज हामी दोस्रो पटक अलिकति नजिक भएका छौँ।